हेलो हेलो नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु साथीहरू। आज पनि म हजुरहरूलाई मासुको अचार बनाउन जाँदैछु। देख्न सक्नुहुन्छ साथीहरू, आज पनि म मासुको अचार बनाउन जाँदैछु। यो पनि कति हो कुन्नि, 3 किलै होला, 3 किलो होला। बुढालाई ल्याउन पठाएको 2 किलो भनेको थिएँ, तर 3 किलो ल्याउनु भयो, 3 किलो छ। आज पनि म यसमा अब नुन बेसार मोलेर 2-3 घन्टा राख्छु। 2-3 घन्टा मोलेर राख्ने हो भने यो चाहिँ एकदम टेस्टी हुन्छ साथीहरू। यसलाई बेसार नुन हालेर 2-3 घन्टा छोपेर राख्ने, नभए सानो सानो भाँडामा हालेर फ्रिजमा अट्छ भने फ्रिजमा राख्ने भने अझै दामी हुन्छ। यसलाई मोलेर यसरी फ्रिजमा राख्ने हो भने एकदम दामी हुन्छ। भित्रभित्र नुन मरमसलाहरू पसिसकेको हुन्छ। अनि के अरे बल्ल यो एकदम टेस्टी हुन्छ कि मासुको पिसहरू भित्रभित्र भित्रभित्र यो मसला पसेको हुन्छ, ए नुन पसेको हुन्छ, एकदम टेस्टी हुन्छ कि। यसरी भिजाएर तपाईँहरूले पनि एकचोटि विचार गर्नुहोला। यो हुन त धेरैजनाले जान्नुभएको छ होला। अनि मैले त सधैँ त्यस्तै गर्छु, जेको मासु पनि त्यस्तै गर्छु। अनि यस्तै गरेर मोलेर राख्यो 2-3 घन्टा 4 घन्टा, नभए टाइम छ भने आज मोलेर फ्रिजमा राखेर भोलि गर्ने भने अझै बढी टेस्टी हुन्छ साथीहरू। आज मोलेर चट्ट नुन बेसार मोलेर च्याप्प परेर ढाकढुक पारेर फ्रिजमा राख्ने, अनि भोलि त यस्तो दामी हुन्छ, एकदम टेस्टी हुन्छ। त्यही भएर तपाईँहरूले पनि गराउनु होला, बनाउनु होला। नजिक नजिक साथीहरू कोही हुनुहुन्छ भने अशोक किराना पसल, सरब पेट्रोल पम्पनिर लुम्बिनी रोडमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ मेरो पसल छ, किराना पसल, त्यहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले। अब थोरै थोरै सानो सानो त म त्यहाँ बनाएर पसलमा पनि राख्छु, तर हजुरहरूलाई धेरै चाहिएको भने नजिक नजिक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला अशोक किराना पसलमा। त्यहाँ फोन नम्बर पनि छ, फोन नम्बर लिएर जानुहोला, त्यहीँ फोन गर्दा नि हुन्छ। लुम्बिनी रोड सरब पेट्रोल पम्पको यता साइडमा अशोक किराना पसल छ, सोधे पनि सबैले बताइदिन्छन्, त्यहाँ छ। हजुरहरूलाई चाहिएछ भने यदि सम्पर्क गर्नुहोला साथीहरू, त्यहाँ आएर रिसिभ गर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ। त्यही भएर के अरे अब म धेरै धेरै त बनाउन सक्दिनँ, अब यस्तै म थोरै थोरै कसैले अर्डर गर्यो भने बनाउँछु, अनि अलिअलि पसलमा पनि बनाएर राख्छु। सानो सानो 1 पाउको आधी किलोको चाहिन्छ भने नजिक नजिकको साथीहरू अथवा दिदीबहिनीहरूले त्यहाँ आएर रिसिभ गर्न लिन सक्नुहुन्छ साथीहरू। देख्न सक्नुहुनेछ साथीहरू, यहाँ मैले नुन राखिसकेँ। नुन चाहिँ अलि राख्नुपर्छ कि यसमा भित्रभित्र पस्छ, यो खट्टो हुँदाखेरि अलि नुन धेरै लाग्छ, पछि नराखे नै हुन्छ, यत्तिकै राखेपछि भित्र। अनि यहाँ बेसार यसरी राखेर यस्तै पन्जा लाएर मजाले यहाँ मोल्ने साथीहरू। यहाँ चाहिँ मेरो मोलेर राखेको, मेरो त 3-4 घन्टा भयो साथीहरू बिहान राखेको। अनि यहाँ राखिसकेको छु अलिकता, भिडियो गर्न पनि बिर्सिन्छु कि। अनि यो यसरी फ्राई गर्ने, रातो यसले पानी छोडेर यो के अरे पानी सुकेर अनि तेल पनि छोडिदिन्छ, बल्ल निकाल्ने है। अहिले म निकाल्ने बेला देखाउँछु। मैले यहाँ अलिकति फ्राई गरिसकेँ साथीहरू, यी दुईचोटि निकालेर हेर्नु, तार्दाखेरि कति थोरै हुन्छ। यहाँ 3 किलो मासुको कति हुन्छ यहाँ हेर्नु, यति छ। अब एकचोटि हालेछु त्यहाँ, अब कति हुन्छ हेर्नु, यति धेरै सुक्छ। अब म मोलेको मसला हालेको देखाउँछु साथीहरू। मैले तारेर नि भइसक्यो साथीहरू, होइन मोलेको देखाएको थिएँ। अनि तारेर तेलमा तारेर यतिको रातो बनाएपछि मैले निकालेँ। मरमसलाहरू लसुन सबै राखिसकेँ। यसको रेसिपी म पहिलाको भिडियोमा सबै राखिसकेको छु साथीहरू। नुन मरमसला के कति राख्ने हो, कुन कुन चिज राख्ने हो सबै मैले राखिसकेको छु। अनि अब अर्डर छ 1 किलो, अरू घर खाने हो साथीहरू, यही हो, हेर्नु होला।
साथीभाइहरूलाई पनि यसो सेयर गरिदिनु होला। अनि नजानेकाले जान्नुभयो, नजानेकाले बनाएर खानुहोला। नजिक नजिक हुनुहुन्छ भने 1 किलो 2 किलोलाई मलाई अर्डर गर्नुहोला। मेरो दोकान लुम्बिनी रोड तर पेट्रोल पम्पको कोखमा दोकान किराना पसल छ। मेरो बुढा र छोरा बस्नुहुन्छ। अनि